मेरो आफ्नै परिवारका दुईजना सदस्य छोरा र बुहारीले पनि सगरमाथा चढेको हुनाले मलाई आरोही भनेपछि आफ्नै परिवारको सदस्य जस्तै महसुस हुन्छ।
संस्कृति पर्यटन।
Very good morning and namaste to everybody. माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, कोशी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू र अर्का पर्यटनसँग सम्बन्धित मन्त्रीज्यू, कूटनीतिक नियोगका प्रमुख एवं यहाँ उपस्थित सम्पूर्ण प्रतिनिधिहरू, आयोजक साथीहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सबै आरोही मित्रहरू, सामाजिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, सचिवजी र नेपाल सरकारका कर्मचारीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त विश्वको सर्वोच्च शिखर सगरमाथा मानव जातिले पहिलो पाइला टेकेको ऐतिहासिक दिनको सम्झना स्वरूप हरेक वर्ष मे 29 का दिन मनाइने अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा सम्पूर्ण महानुभावहरूमा हार्दिक बधाईका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। सन् 1953मा तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले सगरमाथाको चुचुरोमा पहिलो पटक पाइला टेकेको 71 वर्ष पुरा भएको छ। यस अवधिमा हजारौं स्वदेशी र विदेशी आरोहीहरूले सगरमाथाको सफल आरोहण गर्नुभएको छ र उहाँहरूप्रति हार्दिक बधाईका साथ व्यक्तिगत एवं सामाजिक जीवनमा निरन्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दछु। सगरमाथा आरोहणको दौरानमा सयौं आरोहीहरूले जीवन गुमाउनु भएको छ। यस दिनमा उहाँहरूप्रति भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दै उहाँहरूका परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। विश्व इतिहास र रङ्गमञ्चमा नेपालको पहिचान र विशेषताका धेरै आयामहरू छन्। त्यसमध्ये सगरमाथा र लुम्बिनी जस्ता प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक विश्व सम्पदा हुन्, जसमा सिङ्गो विश्वको भावना र अपनत्व जोडिएको छ। आज संसारभरिका मानिसका निम्ति सगरमाथा एउटा गौरवको विषय बनिसकेको छ। सगरमाथा आरोहणको 71 वर्षको इतिहासमा 8000 भन्दा बढी आरोहीहरूले सगरमाथाको सफल आरोहण गर्नुभएको छ र त्यसमध्ये दर्जनौं आरोहीहरूले सगरमाथा आरोहणमा विशिष्ट कीर्तिमान समेत कायम गर्नुभएको छ। तेन्जिङ शेर्पा, पासाङ लामो शेर्पा, कामरिता शेर्पा लगायतका आरोहीहरूले आरोहणको क्षेत्रमा विशिष्ट कीर्तिमान कायम गर्नुभएको छ भने विश्वमा नेपालको पहिचानलाई अझ उच्च र यसको प्रतिष्ठालाई अर्को ठाउँमा पुर्याउनु भएको छ। यस सन्दर्भमा भर्खरै मात्रै नेपाली आरोही कामरिता शेर्पाले सगरमाथाको 30औं पटक सफल आरोहण गर्नुभएको छ। यो महत्त्वपूर्ण अवसरमा ती सबै कीर्तिमानीहरूलाई म नेपाल सरकारको तर्फबाट उच्च सम्मानसहित बधाई ज्ञापन गर्न चाहन्छु। सगरमाथाबाट आरम्भ भएको हिमाल आरोहणको यात्रा नेपाल लगायत विश्वका विभिन्न हिम शिखरहरूको आरोहण हुँदै विश्वव्यापी रूपमा फैलिएको छ। नेपालका 8000 मिटर भन्दा अग्ला हिमालहरूका साथै अन्य हिमालहरूको आरोहणमा आकर्षण बढिरहेको छ। यस सन्दर्भमा नेपाल सरकारले हिमाल आरोहणलाई सुरक्षित र आरोहीहरूको आत्मसम्मानलाई उच्च प्राथमिकतामा राखेर नीति तथा कार्यक्रमहरू तर्जुमा गर्दै आएको छ। नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा यस वर्षभित्र 16 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने घोषणा भइ नै सकेको छ। यस सन्दर्भमा नयाँ गन्तव्यको पहिचान तथा मौजूदा गन्तव्यको विकास र प्रवर्धन, पर्यटकलाई एकद्वार प्रणालीबाट सेवा प्रवाह, पर्वतारोहण अनुमति प्रणालीलाई स्वचालित प्रविधिमा आधारित बनाउने तथा टाकुरा पर्वतीय गन्तव्यको पहिचान, प्रवर्धन र विकास लगायतका विविध कार्यक्रमहरू राखिसकिएको छ। सगरमाथा नेपालको विशिष्ट पहिचान र सौन्दर्य पनि हो। यो जैविक विविधताको विशिष्ट केन्द्र पनि हो र हिमाली जाति र समुदायको ऐतिहासिकता र मौलिक संस्कृति पनि योसँग जोडिएको छ। हिमाली क्षेत्रले विश्वलाई वातावरणीय सेवा, जैविक विविधता, स्वच्छ पानी, स्वच्छ हावा, तापमान नियन्त्रण एवं सन्तुलन, पारिस्थितिक प्रणालीमा सन्तुलन, मानव जीवन चक्र लगायतका बहुआयामिक पक्षमा युगान्तकारी योगदान गर्दै आएको छ। पछिल्लो समय विश्वव्यापी रूपमा देखा परेको वातावरणीय सङ्कट, खास गरी जलवायु परिवर्तन, तापमान वृद्धिले ल्याएको चुनौतीहरू हाम्रा लागि गम्भीर चिन्ता र सरोकारका विषय हुन्। मुख्यतः तापमान वृद्धिसँगै हिमाल पग्लिने, हिमताल विस्फोटको खतरा बढ्दै जाने, वायु प्रदूषण बढ्दै जाने, हिमालको तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवन, सभ्यता, विकास, जीवनशैली, स्वास्थ्यमा नकारात्मक प्रभाव परिरहेको छ। तसर्थ नेपालले हिमाली क्षेत्रको संरक्षण एवं जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको प्रभावलाई न्यूनीकरण र अनुकूलन गर्न उच्च प्राथमिकता राख्दै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा जलवायु न्याय, क्लाइमेट जस्टिसका लागि नेतृत्वदायी पैरवी गर्दै आएको तथ्य यहाँहरूलाई जानकारी नै छ। यस वर्ष मात्रै मैले संयुक्त राष्ट्रसङ्घको महासभामा या COP28 को सम्मेलनमा या अन्य फोरमहरूमा पनि र भर्खरै नेपालमा नै एउटा इन्टरनेसनल माउन्टेनसँग सम्बन्धित डायलग हामीले सम्पन्न गरेका छौँ। यी सबै नेपाल सरकारको तर्फबाट र प्रधानमन्त्रीको हैसियतले मैले ती सबै अन्तर्राष्ट्रिय मञ्चहरू र देशभित्रका मञ्चहरूमा पनि यो विषयलाई गम्भीरतापूर्वक उठाउँदै जाँदा अहिले पर्वतीय देशको नेताको रूपमा नेपाल स्थापित भइसकेको छ र आउँदो दिनमा विश्वको ध्यान राम्रैसँग केन्द्रित भएको जानकारी पनि गराउन चाहन्छु। विश्वव्यापी जलवायु परिवर्तनका कारण तापक्रमको वृद्धिसँगै सगरमाथा लगायतका हिमालहरू यसको असरको चपेटामा पर्दै गएको तथा जलवायु परिवर्तनको असरलाई न्यूनीकरण र हिमालमा फोहोर मैला व्यवस्थापन लगायतका चुनौतीलाई सामना गर्दै हिमाललाई प्रदूषण रहित बनाइराख्न सहकार्य र समन्वयको आवश्यकता रहेको छ। यसका लागि नेपाल सरकारले हिमाल जोगाउँ मानवता बचाउँ भन्ने नाराका साथ राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा संवाद गर्ने नीति अगाडि सारेको छ। सरकारको यस नीतिगत प्राथमिकता र पहलमा सरकारवाला लगायत सम्पूर्ण नेपालीहरूको बलियो साथ रहने मेरो विश्वास छ। आज यस विश्वास छ र म फेरि पनि एकचोटि आज यो ऐतिहासिक कार्यक्रममा सम्मानित हुने सम्पूर्णलाई नेपाल सरकारको तर्फबाट फेरि एकचोटि बधाई ज्ञापन गर्न चाहन्छु। यहाँ वक्ताहरूले विषय राख्दै गर्दा मेरो ध्यान केही कुरामा आकर्षित गर्नुभएको छ र मेरो ध्यान आकर्षण भएको पनि छ। एउटा त आरोही मध्ये अघि भर्खरै टेक्नी शेर्पाले जे कुरा राख्नुभयो आरोहीहरूको भविष्यको सुरक्षाको बारेमा र खास गरी शेर्पा जातिको जीविकासँग सम्बन्धित विषयमा, र यहाँ यो पनि राखिएको छ कि आरोहीहरूको हक हितको निम्ति र उनीहरूको सुरक्षाको निम्ति आरोही कल्याणकारी कोष बनाइयोस् भनिएको छ। म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने यहाँबाट हामी अगाडि बढिसकेपछि अर्थ मन्त्रालयसँग कुरा गरेर आरोही कल्याणकारी कोष बनाउनेतिर पहल हुने म विश्वास दिलाउन चाहन्छु। त्यसको साथै यस क्षेत्रलाई अझ सहज बनाउन भ्याट छुटको व्यवस्थाको बारेमा मेरो ध्यान आकर्षण भएको छ, त्यसमा पनि मैले पहल लिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। यसको साथै यस क्षेत्रको व्यावसायिकता वृद्धिका निम्ति नेपाल सरकारको तर्फबाट गर्न सकिने कामहरूमा पहल हुने विश्वास पनि दिलाउँदै अन्त्यमा सगरमाथा दिवसले नेपालको पर्यटकीय आगमनमा वृद्धि गर्न, हिमालको संरक्षण गर्न, हिमाली क्षेत्रमा भइरहेको फोहोरको न्यूनीकरण एवं उचित व्यवस्थापन गर्न एवं हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेका प्रभावहरू न्यूनीकरण गर्न, अनुकूलनका लागि काम गर्न थप प्रेरणा पैदा हुने विश्वासका साथ यो 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको सफलताको कामना गर्दछु। र म के कुरा पनि भन्न चाहन्छु भने मैले नेतृत्व गरेको पार्टीको तर्फबाट थुप्रै युवा हाम्रा नेता कार्यकर्ताहरूले सगरमाथा चढ्नु भएको छ। आज सम्मानित गर्ने अवसर पनि मलाई प्राप्त भयो। मेरो आफ्नै परिवारका दुईजना सदस्य छोरा र बुहारीले पनि सगरमाथा चढेको हुनाले मलाई आरोही भनेपछि आफ्नै परिवारको सदस्य जस्तै महसुस हुन्छ र तपाईहरुलाई सहयोग गर्न पाउँदा मलाई गर्व हुन्छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
2 महिना हाई अल्टिच्युडमा बस्दाखेरि पक्कै पनि माथि बसेर यहाँ आउँदा अलिक गाह्रो हुँदो रहेछ। सर्वप्रथम आज यो कार्यक्रममा पाल्नुहुने विशेष गरेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू लगायत सम्पूर्ण देशमा आसीन अतिथिज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण आरोही मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधित्वज्यूहरू, हाम्रो विदेशी पाहुना लगायत हाम्रो सम्पूर्ण आरोही मित्रहरू र पत्रकार मित्रप्रति मेरो नमस्कार त्यसैले भन्न चाहन्छु। मेरो नाम तेन्जिङ शेर्पा, म चाहिँ पूर्व सङ्खुवासभा जिल्लाबाट आएको। मैले यो क्लाइम्बिङ पेसामा लागेको लगभग अहिले 21 वर्ष भयो। 21 वर्षको अवधिमा मैले 21 पटक सगरमाथा आरोहण गर्ने मौका पाइयो। 2003देखि यता म सगरमाथा आरोहीको रूपमा निरन्तर एकदम एक्टिभली लागिरहेको छु र अहिलेसम्म मैले यसपालि पनि दुई पटक सगरमाथा एज अ गाइडिङको सिलसिलामा दुई पटक सगरमाथा चढेर टोटलमा 17औँ पटक मैले पनि सगरमाथा आरोहण गर्ने मौका पाएँ। म अब के भन्न चाहन्छु भन्दाखेरि विशेष गरेर आज हाम्रो प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण हाम्रो सरकार जुन यहाँ उपस्थित हुनुभयो, यो प्रति म एज अ क्लाइम्बर यति धेरै मेरो छाती यति धेरै चौडो भएको छ, उहाँहरूप्रति एकदमै धेरै रेस्पेक्ट। मलाई कहिलेकाहीँ के लाग्थ्यो भन्दाखेरि हामी क्लाइम्बरहरूको कुरा सुनिदिने त खासै कोही पनि छैन छ भन्ने खालको महसुस हुन्थ्यो पहिला पहिला। तर उहाँहरू आज यहाँ आउनु भएर उहाँहरूको छेउमा बसेर यसरी आफ्नो केही अनुभवहरू सेयर गर्नु पाउँदाखेरि मलाई अति नै गौरव लागेको छ र उहाँहरूप्रति धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। सायद तपाईँको मेरो त अब यसरी भाषण गर्ने मेरो पेसा होइन, म यसरी भाषण खास गर्ने अहिलेसम्म बानी पनि छैन, तर चाहिँ हजुरहरूको सामु यसरी चाहिँ केही कुरा चाहिँ सेयर गर्नु पाउनु मलाई अति नै खुसी लागेको छ। एज अ क्लाइम्बर 2 दशक लामो म यो पेसामा निरन्तर रूपमा लागि परेको छु। एज अ क्लाइम्बिङ शेर्पा तपाईँको चाहिँ क्लाइम्बर हुनु भनेको अवश्य पनि यो सजिलो पेसा होइन रहेछ। मैले यो 2 दशक लामो पछि यसपालि नभए पनि अर्को वर्ष अलिक सजिलो हुँदै जान्छ कि भन्दै हामीले त्यो हेर्दाखेरि झन् झन् यो पेसा चाहिँ झन् गाह्रो गाह्रो हुँदै जाने मैले महसुस गरेको छु। र त्यसै क्रममा अहिले मैले यसो हिमालमा फिल्डमा हेर्ने हो भन्छ भने हाम्रो यो पुरानो जति पनि क्लाइम्बरहरू हुनुहुन्थ्यो, योभन्दा 20 वर्ष अगाडि मैले देखेका क्लाइम्बर साथीहरू हुनुहुन्थ्यो, योभन्दा 10-15 वर्ष अगाडिको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले एकाएक सबै डिसपियर भएको अवस्था छ। किन भन्दाखेरि तपाईँको सबैजनाको गुनासो नै के छ भन्दाखेरि आरोहण गरेर हामी यो पेसा गरेर के गर्ने, सेफ छैन, हाम्रो भविष्य छैन भनेर सबैले त्यो एउटा चाहिँ आवाज उठाएको अवस्था र छ र त्यो म आफैले महसुस गरेको कुरो पनि हो। साँच्ची नै हामी यहाँ अहिले यो स्टेजमा उभिएर बस्दाखेरि र योभन्दा 3 दिन अगाडि म आइसफलमा उभिएर हेर्दाखेरिको अवस्था टोटली फरक छ। It's unbelievable. आइसफलमा हेर्दाखेरि तपाईँको चाहिँ जब जब हामी त्यो खुम्बु आइसफल भनेर क्रस गर्छौँ, एभरेस्ट बेस क्याम्पदेखि क्याम्प वानसम्म जाने एउटा चाहिँ एउटा पाथ हो, त्यो पाथमा हामी क्रस गर्दाखेरि प्रत्येक सेकेन्ड हाम्रो आफ्नो लाइफको लागि प्रे गर्छौँ भगवान्सँग। तपाईँहरूले थाहा छ सगरमाथा हाम्रो भगवान मान्ने ठाउँ हो, सगरमाथा हाम्रो एक किसिमको भगवान हो, हाम्रो देशको गौरव हो। हामी त्यो हिमाललाई फुल विश्वास गरेर एकदमै प्रे गरेर जान्छौँ, जसले गर्दाखेरि आज 20औँ वर्षपछि पनि म यो ठाउँमा उभिएर मेरो अनुभव सेयर गर्नु पाउँदा मलाई साह्रै गौरव लागेको छ। तर साथसाथै मलाई एउटा सुर्ता के लागेको छ भन्दाखेरि अहिले हरेक यो क्लाइमेट चेन्जको कुराहरूले गर्दा होइन, तपाईँको चाहिँ दिन प्रतिदिन हिमालमा तपाईँको चाहिँ ग्लेसियरहरू मेल्ट भइरहेको अवस्था छ। म चाहन्छु कि यहाँ चाहिँ तपाईँको म अहिले भिडियोमा प्रत्यक्ष एउटा देखाउन सके हुन्थ्यो जस्तो लाग्छ, कसरी मेल्टिङ भइरहेछ त ग्लेसियर हाम्रो हिमालयको भनेर। यहाँहरू धेरैलाई हाम्रो आरोही साथीहरूलाई त एकदम राम्रो थाहा छ, तर यहाँ कतिपयलाई चाहिँ तपाईँको त्यहाँको रियालिटी केही पनि थाहा छैन। तपाईँको 10 वर्षदेखि यता ग्लेसियर मेल्टिङको रेसियो यति हाइली बढेर गएको छ। त्यो ग्लेसियर मेल्टिङले गर्दाखेरि होल माउन्टेनको चाहिँ आइसको कन्डिसनलाई नै एकदमै अनस्टेबल बनाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि योले गर्दाखेरि क्लाइम्बर्सहरूको ज्यान अझ थप जोखिममा परेको छ। अनि र विगत 20 वर्षको अवधिमा मैले धेरैजना साथीहरू पनि हिमालमा लस गरेँ। त्यो साथीहरूले म अझ पनि सम्झन चाहन्छु। तपाईँको यति राम्रो राम्रो साथीहरू थियो होइन, तपाईँको अब त्यहाँ चाहिँ नि अब कहिलेकाहीँ क्रिबसमा लडेर, कहिले तपाईँको एभालान्चको कारणले गर्दा तपाईँको धेरैजना हाम्रो साथीहरू दिवङ्गत हुनुभयो। र त्यसैले गर्दाखेरि चाहिँ नि तपाईँको अब अहिले हामीले चाहिँ यो जुन क्लाइम्बर्सहरू छ, क्लाइम्बर्सहरू दिन प्रतिदिन उहाँहरूको ड्रिम नै के छ भन्दाखेरि मेरो छोराछोरी, मेरो नेक्स्ट जेनेरेसनलाई चाहिँ क्लाइम्बर बनाउँछु भन्ने कसैले पनि यहाँ ड्रिम देखेको छैन। मलाई त्यो एकदम ग्यारेन्टी छ। किन भन्दाखेरि त्यो सुरक्षित छैन, त्यो प्यासेज सुरक्षित छैन। सबै आफ्नो बुवाहरू यति, बुवा आमाहरू यति दुःख गर्छन् हिमालमा गएर, सबैजनाले त्यहाँ गएर सजिलो पैसा कमाउनुहुन्न। त्यहाँ तपाईँको चाहिँ ग्लेसियरमा तपाईँको चाहिँ अब 30, 40, 50 केजी कति बोक्नु सक्छ, भारी बोकेर तपाईँको 1-2 पैसा बोनस कमाएर त्यो पैसाले आफ्नो छोराछोरीले पढाएर अनि उनीहरूलाई चाहिँ डक्टर इन्जिनियर बनाउने भन्ने खालको चाहिँ सपना देखेको छ। त्यसले गर्दाखेरि म यहाँ के सोच्दैछु, के कल्पना गर्छु भन्दाखेरि हाम्रो भविष्य माउन्टेनियरिङको भविष्य के अब हाम्रो यसरी नै तपाईँको चाहिँ एकाएक शेर्पाहरू, एकाएक हाम्रो चाहिँ आरोहीहरू चाहिँ तपाईँको डिसएपियर हुँदै जाने हो, यहाँबाट चाहिँ माउन्टेनबाट ब्याक अफ हुँदै जाने हो भन्छ भने अबको 10 वर्षपछिको हाम्रो क्लाइम्बिङ क्षेत्रको चाहिँ मतलब सिचुएसन के हुन्छ, हामी त्यो बेला चाहिँ तपाईँको चाहिँ काम गर्ने, काम धन्दा पाउन सक्ने एकदमै ठुलो समस्यामा पर्न सक्छ। अहिले एकाएक तपाईँको क्लाइम्बर्सहरूले अपर्च्युनिटी पायो भने सकेसम्म हिमालभन्दा विदेश नै अलिक सेफ भनेर चाहिँ त्यो ठान्छ। यसरी एकाएक जाने हो भन्छ भने त पछि गएर त फेरि यो त ट्रेकिङ व्यवसायको लागि पनि एकदमै गाह्रो भयो होइन। बिस्तारै गएर चाहिँ तपाईँको व्यवसायहरू पनि विदेशमै जानुपर्ने अवस्था पो आउने हो कि भन्ने खालको कुरा छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको यहाँ खतरा के छ भन्दाखेरि खालि ग्लेसियर मेल्टिङ त्यो मात्र नभएर चाहिँ यहाँ अनट्रेन्ड, इनएक्सपिरियन्स क्लाइम्बर्सहरू पनि तपाईँको म्याक्सिमम् बढेको अवस्था छ माउन्टेनमा। यो कुराहरूले हामीले अलिकति भए पनि कन्ट्रोल गर्नुपर्ने आवश्यकता देखिन्छ। र साथसाथै यसैपालि म सरकारसँग म के पेस गर्न चाहन्छु भन्दाखेरि सगरमाथाको 4 नम्बर क्याम्प त्यो त हाम्रो नेपालमा पर्छ नि त, त्यहाँ जाने बित्तिकै आइफोनमा पनि घडीमा पनि तपाईँको टाइम अटोमेटिक चेन्ज भएर चाइनाको टाइम दिन्छ। हेर्नुहोस्, अब यो हाम्रो नेपालमा चढेको हो कि चाइनामा चढेको हो? मलाई त्यो कुरामा अति दुःख लाग्यो र त्यस कारणले गर्दाखेरि यो त हामीले प्रत्यक्ष रूपमा माथि हिमालमा के देख्यो त्यो हजुर सरकारलाई हामीले बुझाउने हो, किनकि हामी भनेको सरकारको हो, सरकार भनेको हाम्रो हो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ त तोतरो मम नभइकन यहाँ हामीले चाहिँ तपाईँको कसरी हुन्छ माथिको रियल न्युज हामीले हजुर सरकारलाई हामीले बुझाउने हाम्रो कर्तव्य हो। यो टाइम चेन्जले गर्दाखेरि पनि अझ खतरा हुन जान्छ हिमालमा। हामी त वेदर फोरकास्ट त तपाईँको टाइम हेरेर 1-1.5 घन्टाको टाइम हेरेर जाने गर्छौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब सरकारले पक्कै पनि ध्यान जान्छ भन्ने ठुलो आशा गरेको छु। र अर्को कुरा चाहिँ हामी यो आरोहीहरूलाई चाहिँ एकदमै प्रोत्साहन गर्ने हिसाबले आरोहीहरूलाई बचाउने एउटा अभियान सुरु गर्नुपर्छ सरकार। किनभनेदेखि एकाएक आरोहीहरू विदेशी नै अथवा चाहिँ यो क्षेत्रलाई चाहिँ पुरै त्याग गरेर बस्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि हामी सरकारसँग पुरा सपोर्ट गर्न हामी पनि तयार छौँ। सरकारले पनि हामीले सपोर्ट गर्नु पर्यो। जस्तै अहिले आरोहीहरूको हकमा भन्नुपर्दाखेरि तपाईँको इन्सुरेन्सहरू राम्रो छैन। 15 लाखको इन्सुरेन्स छ हजुर, 15 लाखको इन्सुरेन्सले के हुन्छ भन्दाखेरि हाम्रो त मरो परो पऱ्यो भने त तपाईँको 3 दिनमै सिद्धिन्छ त्यो 15 लाख। अनि के के गर्ने तपाईँको? त्यस कारणले गर्दा यो इन्सुरेन्सहरू पनि बढेर 50 लाख हुन्छ कि कति हुन्छ, अलिकति थप बढाउनु पर्ने स्थितिहरू देखेँ। र धेरै कुरा गऱ्यो भने त अब इम्प्लिमेन्ट हुँदैन। म एकदमै थोरै कुरा यति मात्रै भन्न चाहेँ।
तपाईँहरूलाई हामीले सपोर्ट गर्नुहोस्, हामी पनि तपाईँलाई सपोर्ट गर्छौँ। तपाईँको चाहिँ धेरैभन्दा धेरै हिमालहरू खोल्नु पऱ्यो, धेरैभन्दा धेरै चाहिँ तपाईँको आरोहणको लागि हाम्रो चाहिँ तपाईँको जनतालाई एउटा चाहिँ अपर्च्युनिटीहरू दिनुपर्ने आवश्यकता देखिन्छ। भन्दै तपाईँको यो क्लाइमेट चेन्जको कुराहरू एकदमै सिरियस छ। यसलाई चाहिँ अब तपाईँ हामी सबैले चाहिँ मध्यनजर गर्नुपर्छ, किन भन्दाखेरि यो कुराले दिन प्रतिदिन आरोहीहरूको लाइफ एकदमै रिस्कमा मैले चाहिँ महसुस गरेको छु। त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यो अपर्च्युनिटीको लागि सबैजनालाई thank you, धन्यवाद।
डङ्गोलज्यू, सगरमाथा आरोहण गर्ने एकमात्र एयर होस्टेस। अम्बिका डङ्गोलज्यू अलिक छिटो गरेर आइदिनु होला। यो विधामा अन्तिममा रहनु भएको छ छिरिङ पेम्बा शेर्पाज्यू, पाक्तेन्जी शेर्पा र दावा तेन्जिङ शेर्पाज्यू। यो तिनजना गाइडहरूले सन् 2024 को वसन्त ऋतु मे 2 मा बिहान करिब 2 बजे लोत्से हिमाल आरोहण गर्नु। धन्यवाद यहाँलाई। धन्यवाद प्रमुख अतिथिज्यू र बाबुराम आचार्यजीका परिवारका सदस्यज्यूहरूलाई। महिला तथा सज्जनवृन्द, अब हामी आजको प्रमुखले 50,000 नगद पुरस्कार पनि पाउनुहुँदैछ। दोस्रोमा हुनुहुन्छ महासेनानी श्री सुनिल सिंह राठौरजी, बर्दियाबाट हुनुहुन्छ। सन् 1999बाट पर्वतारोहणको कार्यको पहिलो पटक नेपाली सेना प्रदर्शित स्तरबाट सगरमाथा सफल आरोहण गर्नुभएको छ। यसै गरी श्री एकल महिला सगरमाथा आरोहण दल 2019 सोलुखुम्बुबाट एकल महिला आरोहण दलमा आबद्ध भई फुल डिकी शेर्पा र निमा डोमा शेर्पाबाट सगरमाथाको सफल आरोहण भएको छ। यहाँहरूलाई पनि धेरै उहाँले उहाँको बिहाफमा यहाँ सम्मान दिँदै हुनुहुन्छ। यसै गरी अब हाम्रो अर्को विधामा हामी जाँदैछौँ, इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार। इतिहास शिरोमणि बाबुराम आचार्यले सगरमाथाको नेपाली नामाकरण गर्ने सम्बन्धमा महत्त्वपूर्ण योगदानको कदर गर्दै यसै वर्षदेखि यो सम्मानको थालनी गरिएको हो। नेपाल तथा सगरमाथा प्रतिष्ठा तथा महिमा अन्तर्राष्ट्रिय अभिवृद्धिमा योगदान पुर्याउने व्यक्ति तथा संस्थालाई हामी फेरि इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कारमा लाग्दैछौँ। नेपाल तथा सगरमाथा प्रतिष्ठा तथा महिमा अन्तर्राष्ट्रिय क्षेत्रमा अभिवृद्धिमा योगदान पुर्याउने व्यक्ति तथा संस्थालाई पुरस्कृत गर्ने गरी उहाँको सम्झनामा रु 75,000 रकम सहितको एकजना सगरमाथा आरोहीलाई हरेक वर्ष सम्मान गर्ने गरेका छौँ र यस आर्थिक वर्षमा उक्त पुरस्कार दुई पटक सगरमाथा आरोहण गरेका, सगरमाथाको उचाइ 8,848.86 मिटर मापन गर्ने सर्वेक्षण कार्यमा नेतृत्व गरेका, सगरमाथा सम्बन्धित पुस्तक 15 चुलीका लेखक, नापी विभागका प्रमुख नापी अधिकृत श्री खेमलाल देवकोटाजीलाई प्रदान गरिएको छ। खेमलाल गौतमजीलाई प्रदान गरिएको छ। अब यसपछि हामी सगरमाथा आरोहीहरूलाई ब्याज र प्रमाण माया शेर्पा, दावा स्टेफन शेर्पा, पुन्जु ज्याकु लामा र शिवबहादुर सापकोटाज्यू रामेछापबाट। अब हामी ब्याज र परिचय पत्र वितरणतर्फ। माननीय सरल सहयात्री पौडेलज्यू, बागमती प्रदेश सदस्य, बागमती प्रदेश सभा। दातो कर्मा तेन्जिङज्यू, काठमाडौँ। Miss Kamya Karthikeyan, she's the youngest female Indian climber from India. She's 16 years old. Miss Kamya Karthikeyan. Commander S. Karthikeyan is the father, the proud father of Kamya. Mr. S. Karthikeyan. Mr. Jigme Palden Dorji is the first. Miss Ligia Maria Marlidal Mona. अब हामी सगरमाथा आरोहण विभिन्न रेकर्ड तथा आरोहणका कार्यमा महत्त्वपूर्ण योगदान पुर्याएका साथै पर्यटन विभागको फिल्ड कार्यालयमा बसी सूचना सङ्कलन, सम्प्रेषण, समन्वयमा सबलीकरण गरिदिनु हुनेहरू सबैलाई सम्मान गर्न गइरहेका छौँ। पहिला सुरु मिस्टर कामी रेता शेर्पा, सोलुखुम्बु। उहाँ 3 पटक सगरमाथा आरोहण गरिसक्नुभएका छ र हाम्रो देशको एक नेसनल हिरोको रूपमा उहाँ चिनिनुहुन्छ, मिस्टर कामी रेता शेर्पा। मिस्टर डेङ्गी शेर्पा, उहाँ चाहिँ टिम लिडर हुनुहुन्छ। मिस्टर डेङ्गी शेर्पा वसन्त ऋतुमा सगरमाथाको दोस्रो शिविरदेखि चुचुरासम्म डोरी टाँगी यस सिजनलाई सफल बनाउन।
प्रहरी निरीक्षक कञ्चन थापाज्यू,